एकै भ्याट्टै आइदियो। अस्तिसम्म टेलिभिजनमा खोलेको थियो, ठ्याक्कै पार्टी खोल्यो, पपुलारिटीका आधारमा लोकप्रिय बात, फेसबुकले लाइभ गरे, भोट हालिदिए भन्ने मानियो, त्यही नै हो भन्ने स्थापितै जस्तो बनाउन खोजिएको छ। मैले यो मञ्चमा उभिएर सिद्धान्तका जति ठुला कुरा गरे पनि अहिले गृह मन्त्रालयमा त्यो नागरिक सहायता कक्षमा उभिएका मान्छेहरूको आँखाको भाका नै अर्कै छ। तिनको समस्याले आज यहाँ मैले सुनेका केही चिज पनि म्याच गर्दैन। के यो देशमा परिवर्तन ल्याउनका लागि टोपबहादुर रायमाझीहरू बन्दुक बोकेर ज्यानको माया मारेर लडेका होइनन् र? लडेका हुन् नि। महराजीको कुरा उठ्यो, कृष्णबहादुर महराजी ज्यानको माया मारेर लड्नु भएको होइन र? तर हेर्नुहोस् त, उहाँहरूले लडेर ल्याएको यो व्यवस्थाको ताकत गलत गर्दा उहाँहरूलाई पनि जेल बोक्ने ताकत यही व्यवस्थामा रहेछ नि। इमान्दार बनेर त हेरौँ, यही ताकतले गलत गर्दा मलाई जेल पुर्याउँछ, बाबुरामजीलाई जेल पुर्याउँछ, सबैलाई जेल पुर्याउँछ। इमान्दारीपूर्वक छातीमा हात राखेर भन्नुहोस् त, यो राज्य सत्तामा अलिकति स्पेस नपाएका कारणले हामी विद्रोही भएका हौँ कि हामीभित्र रगत उम्लिएकै हो? विद्रोह त त्यही हो नि, यो रातो छैन होला तर विद्रोह त भयो। मधेसमा जनमतको सरकार छ आज, केन्द्रमा हामी अस्ति भर्खरै खोलेको रासोपा सरकारमा सहभागी छ, स्थानीय निकायमा हर्क बालेनहरू छन्, गोपीहरू छन्। आएन, बजेन र घन्टी, हर्न बजेन र बज्यो नि। यत्रो लामो समय तपाईँहरूले जोगाउनु पर्ने धेरै जोगाउनु भयो, कयौँ ठेकेदार जोगाउनु भयो होला, कयौँ कार्यकर्ता जोगाउनु भयो होला, परिवारका मान्छे जोगाउनु भयो होला, सबैलाई जोगाउँदा जोगाउँदा देश संविधान व्यवस्था नजोगिने अवस्थामा पुग्यो। अब के जोगाउनुहुन्छ, कसलाई जोगाउनुहुन्छ? कसैलाई नजोगाउनुहोस्, अब व्यवस्था जोगाउनुहोस्, संविधान जोगाउनुहोस्, देश जोगाउनुहोस्। मलाई सोधिने प्रश्नहरूमा तिनै प्रश्नहरू पर्छन् जुन प्रश्नहरू न्यारेटिभको रूपमा अगाडि सारिएको छ। म तिनै प्रश्नहरूको घेराबाट बाहिर निस्किनै सकेको छैन। यो गहिरै होइन भन्ने कुरा मलाई सजिलै छोडिदिनु भएको छ, मलाई पनि आनन्दै भएको छ। गहिरै मान्छे होइन भने त गहिरै होइन, सतही नै हो, सतहमा नै आन्सर दिएर मलाई बडो सजिलो भएको छ। तर मलाई ती प्रश्नहरू त्यति धेरै आउँदै आउँदैनन्, म कहिलेकाहीँ छक्क पर्छु। राजनीतिक दल सुरु गर्नुभन्दा अगाडि पछिल्लो 10 वर्षमा हामीले गरेको अध्ययन र सञ्चारकर्मीका रूपमा गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीका आम मान्छेका सामान्यभन्दा सामान्य घटनाहरू, तिनलाई समाधान गर्ने तौर तरिका, तिनको समस्यासँग खेलेको सिँगौरी, तिनलाई समाधान गर्नका लागि गरिएको दौड, तिनलाई त्यो बस्तीबाट अदालतसम्म पुर्याउनुको निमित्त शासकहरूसँग गरेको सङ्घर्ष त्यति रातो त थिएन। त्यसकारणले त्यो कतै रेकग्नाइज नै हुन नसकेको कारणले एकदम सतही नै हो कि यो एकै भ्याट्टै आइदियो। अस्तिसम्म टेलिभिजनमा खोलेको थियो, ठ्याक्कै पार्टी खोल्यो, पपुलारिटीका आधारमा लोकप्रिय बात, फेसबुकले लाइभ गरे, भोट हालिदिए भन्ने मानियो, त्यही नै हो भन्ने स्थापितै जस्तो बनाउन खोजिएको छ। तर होइन, धेरै अध्ययन, चुनाव अगाडिका अध्ययनहरू, समाजसँगको त्यो अन्तर्घुलनका कयौँ कुराहरू छन् जुन त्यो प्रश्नभित्र कहिले पनि पर्दैन। र आज पनि हामी नयाँ शक्ति, यो मिल्नुपर्छ, त्यहाँ मिल्नुपर्छ, म भन्छु मिल्नुपर्छ होइन, नमिलौँ, मिल्नु पर्दैन, आफ्ना विचारका आधारमा उभियौँ, हेरौँ न को कति उभिन सक्दो रहेछ, 10 वर्ष उभियौँ। यदि वैचारिक समानता छ भने सत्कर्मको यात्रा तपाईँले पनि निरन्तरता दिनुभयो, सत्कर्मको यात्राको निरन्तरता मैले पनि दिएँ र उहाँले पनि दिनुभयो भने एउटा बिन्दुमा नमिलेर सुखै छैन। अहिले मिलौँ भन्नै पर्दैन, मिल्नै पर्दैन। मिल्न के पर्छ भने सत्कर्मको निरन्तरता मिल्नुपर्छ, समाजलाई दिने योगदानको निरन्तरता मिल्नुपर्छ। बाँकी राजनीतिक आस्था विश्वास त आफआफ्नै छन्, तिनमा आफ्नै आफै हामी कायम रहन्छौँ। तर यो समाजले भोगेको दुःख, दर्द, पीडा, समस्या र नीति निर्माता, विद्वान, विश्लेषकहरूले सोचेको कुराको तालमेल मिलेको छैन भन्छु म। अहिले पनि मिलेकै छैन। मैले यो मञ्चमा उभिएर सिद्धान्तका जति ठुला कुरा गरे पनि अहिले गृह मन्त्रालयमा त्यो नागरिक सहायता कक्षमा उभिएका मान्छेहरूको आँखाको भाका नै अर्कै छ। तिनको समस्याले आज यहाँ मैले सुनेका केही चिज पनि म्याच गर्दैन। आज के मैले आजसम्म सुनेका कुनै पनि कुराको हिसाबै मिल्दैन। यो नमिलेको हिसाबको अध्ययन कहाँ गर्ने, कुन ठाउँमा गएर गर्ने? जसले त्यो नमिलेको हिसाब मिलाउने प्रयत्न गर्दछ राजनीतिक रूपमा, सामाजिक रूपमा, अभियन्ताका रूपमा, नेताका रूपमा, त्यही नै मानिस अब्बल ठहरिन्छ जस्तो मलाई लाग्छ। यो पनि मेरो केही अध्ययनहरू, केही अनुभवहरूका आधारमा बोलिएको, तर त्यो परिवर्तन भएको हुन सक्दछ। म त्यति धेरै माटोमा भिज्न पाएको छैन जति त्यति माटोमा हिजो भिजेको थिएँ। समाजलाई त निरन्तर अध्ययन गर्नुपर्ने हुन्छ। समस्या समाजलाई अध्ययन गर्नको निमित्त न कलेज युनिभर्सिटीहरूले यथेष्ट पैसा छुट्याएका छन्, बस न्यारेटिभ बिल्डर्सहरू हामीसँग छन्, न्यारेटिभ बनाउने मानिसहरू हामीसँग छन् र उनले भनिसकेपछि त्यो लाछाप लागेर त्यही नै रहेछ समाज भन्ने ठाउँमा हामी पुग्दछौँ, जसका कारणले गर्दा नागरिकका समस्या जहीँको त्यहीँ छ। राजनीतिक रूपमा हामीले देखेका समस्याहरू अर्कै बाटोमा जान्छन्। यसको मिलन बिन्दु खोज्ने काम हामीले गर्न सक्यौँ भने साँच्चै नै केही उपलब्धिपूर्ण कार्य गर्छौँ जस्तो मलाई लाग्छ। हामीप्रति कयौँ आशंकाहरू थिए, अझै पनि जलेश्वर बैठकपछिका आशंकाहरू अझै छन्, के हो के हो, कसो हो कसो हो, यो हामी जस्तो अलि रातो रातो छैन, त्यस कारणले यो त पश्चगामी हो कि छन् नि कयौँ प्रश्नहरू। कति सोध्नुहुन्छ, कति सोध्नुहुन्न, कति अभिव्यक्त गर्नुहुन्छ, कति अभिव्यक्त गर्न सक्नुहुन्न।
तर प्रश्नहरू त राखिएका छन् नि। तर नेपालको संविधान, अहिले हामीले प्राप्त गरेको यो व्यवस्था, यहाँ टेकेर यहाँ उभिएर त्यस्तो प्रतिबद्धता हुन सक्यो भने मुलुक परिवर्तनका लागि या तपाईँले देख्नुभएका यी सम्पूर्ण सपनाहरू हासिल गर्ने ठाउँ चाहिँ छ है, पर्याप्त होइन तर ठाउँ छ। के यो देशमा परिवर्तन ल्याउनका लागि टोपबहादुर रायमाझीहरू बन्दुक बोकेर ज्यानको माया मारेर लडेका होइनन् र? लडेका हुन् नि। महराजीको कुरा उठ्यो, कृष्णबहादुर महराजी ज्यानको माया मारेर लड्नु भएको होइन र? तर हेर्नुहोस् त, उहाँहरूले लडेर ल्याएको यो व्यवस्थाको ताकत गलत गर्दा उहाँहरूलाई पनि जेल बोक्ने ताकत यही व्यवस्थामा रहेछ नि। इमान्दार बनेर त हेरौँ, यही ताकतले गलत गर्दा मलाई जेल पुर्याउँछ, बाबुरामजीलाई जेल पुर्याउँछ, सबैलाई जेल पुर्याउँछ। तर यसको इमान्दारीपूर्वक कार्यान्वयन गर्न सक्ने क्षमता हामीसँग हुनु पर्यो नि। एउटा विश्लेषण नहुने बित्तिकै, आफ्नो स्पेस नपाउने बित्तिकै अर्को विश्लेषण, अर्को मञ्च खोज्दै हिँड्यौँ भने त कहीँ पनि पुग्न सकिँदैन। खोज्नुपर्छ, विकल्प खोज्नुपर्छ, तर सङ्कल्प खोइ भएको चिजलाई कार्यान्वयन गर्न हामीले कति दृढ सङ्कल्पी भयौँ, इमान्दारीपूर्वक छातीमा हात राखेर भन्नुहोस् त। यो राज्य सत्तामा अलिकति स्पेस नपाएका कारणले हामी विद्रोही भएका हौँ कि हामीभित्र रगत उम्लिएकै हो? खगेन्द्र दाईको रगत उम्लिएको म मान्छु, उहाँको रगत त्यति नै तातो छ, हिजोदेखि आजसम्म त्यो निरन्तरता छ। जसले गाली गरेको पनि मजा आउँछ, आहा किन गाली गर्दैनन् बुढा भन्ने जस्तो लाग्छ, किनकि त्यहाँ लोभ छैन, स्वार्थ छैन, स्पेस छैन, चाहिएको छैन, ठाउँ चाहिएको छैन, बस निरन्तरता छ। निष्ठामा त्यो निरन्तरता छ हामीसँग। मञ्चहरूमा गरिएको परिवर्तन, कित्ताहरूमा गरिएको परिवर्तन, मुलुक मुलुकवासी डेमोक्रेसीप्रतिको निष्ठा हो कि त्यो स्पेस प्राप्त गर्न नसक्नुको कुण्ठाहरू हुन्। एकपटक त समीक्षा गर्नै पर्ला। मैले छोटी मुख बढी बात जस्तो हुन्छ होला, भर्खरै राजनीतिमा प्रवेश गरेको यो मान्छेले ठुल्ठुला कुरा गरिदिँदाखेरि कहीँ कतै यहाँहरूको त्यत्रो ठुलो राजनीतिक योगदानप्रति ठेस पुग्छ कि भन्ने कुरामा म सचेत छु, म त्यसको सम्मान गर्न चाहन्छु। तर जुन समस्या यो मुलुकले भोगेको छ त्यसको वास्तविक अध्ययन नगरिकन गरिने कुनै पनि विश्लेषणहरूको अर्थ चाहिँ छैन। त्यो निरर्थक रूपमा अगाडि जाने यात्रामा हामीले जतिसुकै जोड लगाए पनि, जतिसुकै मोर्चाबन्दी गरे पनि, जतिसुकै एकताको राप लगाए पनि केही पनि हुनेवाला छैन। डाक्टर सीके राउत जसले नयाँ एउटा मधेसमा नयाँ एउटा आवाज उठाउनु भएको छ, कति मानिसले डाक्टर सीके राउतको राजनीतिक आस्था विश्वासका कारण उहाँको घोषणापत्र पढेर उहाँको राजनीतिक आस्था हेरेर भोट गरे मलाई थाहा छैन, तर यो मान्छेलाई हेर्दा एउटा विश्वास गर्न सकिन्छ है, यो मान्छे कमिटेड छ भनेर विश्वास गरेर मधेसमा उहाँलाई भोट दिएका हुन्। केही पनि भएको छैन भन्नेहरूका लागि एउटा सानो सन्देश मात्र बताउन चाहन्छु। हेर्नुहोस् त, मधेसमा आज जनमतको सरकार भएको छ। आजभन्दा केही वर्ष अगाडि सोच्न सकिन्थ्यो विद्रोह त त्यही हो नि, यो रातो छैन होला, तर विद्रोह त भयो। मधेसमा जनमतको सरकार छ आज। केन्द्रमा हामी अस्ति भर्खरै खोलेको रासोपा सरकारमा सहभागी छ, स्थानीय निकायमा हर्क बालेनहरू छन्, गोपीहरू छन्। आएन, बजेन र घन्टी, हर्न बजेन र बज्यो नि। तर यसलाई तपाईँहरू किन प्रतिशोधका रूपमा हेर्नुहुन्छ, यसलाई किन प्रतिस्पर्धाको रूपमा हेर्नुहुन्छ? यसलाई स्वीकार गरेर यसलाई जगेर्ना गर्न खोज्नुहोस् न, खबरदारी गर्नुहोस्। सिके नबिग्रियोस्, रवि नबिग्रियोस्, अरू साथीहरू नबिग्रिउन्। तर हामीमा यो अस्वस्थ प्रतिस्पर्धा र अलि बेग्लै किसिमको एउटा पूर्वाग्रह जुन छ, त्यो पूर्वाग्रहले व्यक्तिलाई होइन समाजलाई र सिङ्गो पुस्तालाई अन्याय गर्ला कि भन्ने पीरले असाध्यै दुखाउँछ र मात्र। यो त सुरुवात भइसक्यो नि। अब हामी रहे पनि नरहे पनि यो अभियान त अगाडि बढ्यो हो। क्रान्ति अलिकति भयावह सुनिन्छ सुन्दाखेरि, कि हामीले गरेको क्रान्ति क्रान्ति होइन र? हिजो तपाईँहरूले गर्नुभएको विद्रोह, त्यत्रो त्याग बलिदानको जगमा उभिएर हामीले शान्त विद्रोह गऱ्यौँ नि। हामीले मतपत्रलाई मान्यौँ, नागरिकको मतलाई मान्यौँ, नागरिकले दिएको भोटका आधारमा कहीँ कतै रगतको एउटा थोपो पनि नचुवाइकन गरिएको विद्रोहले त शासकहरूलाई अलिकति सोच्न बाध्यता बनायो नि। यो 3 महिना सरकारमा बसेर हामीले के राम्रो गऱ्यौँ मलाई थाहा छैन, तर के पनि नराम्रो गर्नु भनेको सबभन्दा राम्रो गर्नु हो यो देशमा। हामीले के पनि नराम्रो गरेका छैनौँ, म ठोकेर भन्न सक्छु, छाती थापेर भन्न सक्छु। यो 3 महिना सरकारमा बसेर हामीले, मेरो दलले, मेरा मन्त्रीहरूले एउटा पनि नराम्रो काम गरेका छैनन्, त्यो कुरा म निर्धक्कका साथ भन्न सक्छु। कति राम्रो काम गरिन्छ त्यो हेर्दै जाने कुराहरू। त्यसैले डाक्टर बाबुराम भट्टराई र नयाँ शक्ति र नयाँ शक्तिको बाटो हुँदै उहाँहरूले निरन्तरता दिँदै गर्दा, टुटफुटको अनेक सामना गर्दै गर्दा पनि अझै पनि केही आशा र भरोसाका साथ उहाँले जुन आज अगाडि बढाउनु भएको छ, म त्यो हुटहुटीको सम्मान गर्नका लागि आज यो मञ्चमा उपस्थित भएको छु। त्यो हुटहुटीका रूपमा राजनीतिक रूपमा तपाईँका आस्था विचारहरूसँग कयौँ असहमति होलान्, तिनको असहमति प्रश्न गर्ने, त्यस्तै अभिव्यक्त गर्ने कयौँ थुप्रै मञ्चहरू होलान्, ती मञ्चहरूमा हामी मजाले डिबेट गरौँला। तर आज म तपाईँसँग डिबेट गर्न होइन, राजनीतिक रूपमा मात्र होइन, एउटा अधिकार प्राप्त मन्त्री या प्रधानमन्त्रीले साना साना कामहरूको निरन्तरता दिँदा पनि समाजमा केही न केही योगदान दिन सक्छ। आफ्नो समयमा, आफ्नो युगमा, आफ्नो कार्यकालमा, आफ्नो क्षेत्राधिकारभित्र रहेर जति सकिन्छ त्यति गर्ने कुराको एउटा उदाहरण हुनुहुन्छ तपाईँ। त्यसकारणले म त्यसको सम्मानका लागि आज उपस्थित भएको छु डाक्टर साहब। जति काम गर्नुभयो गर्नुभयो तपाईँले। म तपाईँको राजनीतिक इतिहासको केलाउन जान चाहन्न। हिजो राजनीतिक यात्रामा तपाईँ लैरहँदा यति धेरै मानिसको बलिदानी भइरहँदा तपाईँको प्रचण्डजीको मनमा के थियो त्यो तपाईँ जान्नुहोस्। त्यहाँ स्वार्थ थियो कि, त्यहाँ लोभ थियो कि, सत्ता लिप्सा थियो कि, त्यो तपाईँहरू जान्नुहोस्। तर तपाईँहरूको एक आदेशमा ज्यानको बलि चढाउने मान्छे, रगतको खोलो बगाउने मान्छे त यो देश बनाउन भनेर लडेको हो। तिनको सम्मानका लागि पनि हामी यो व्यवस्थाप्रति प्रतिबद्ध भएर लागेका छौँ। तिनको सम्मान हामी गर्दछौँ। त्यो मानिसहरू यो देश बनाउँछु भनेर नै अगाडि बढेका हुन्। आज पनि खेतका गरा गरामा तिनको रगत सिन्चिएको छ। त्यसको सम्मान त इतिहासले गर्नै पर्ने हुन्छ। तपाईँहरूको सम्मान होस् नहोस् त्यो आफ्नो ठाउँमा छ। त्यसैले डाक्टर बाबुराम भट्टराई र नेपाल समाजवादी पार्टीको सम्पूर्ण नेतागणलाई म आजको दिनमा बधाई भन्न चाहन्छु। र इन्क्लुजनको जुन एउटा मुद्दा जसमा तपाईँहरूको निरन्तरता रहिरहेको छ, समावेशी छैन कुनै समाज भने हाम्रो जस्तो समाज यदि त्यो समावेशी छैन र समावेशितालाई खुलेर अँगाल्न नसक्ने समाज वास्तवमा बस्न लायक समाज हुन सक्दैन। मैले जहिले पनि भन्दै आएको छु। र समावेशिता, इन्क्लुजनको जुन मुद्दामा तपाईँ जबरजस्त उभिनु भएको छ त्यो आफैमा एउटा उदाहरणीय कार्य छ। मलाई हुन त अलिकति अहिले रेशमजी जानुभयो, अलिकति यो कला साहित्य सङ्गीत क्षेत्रको कतै कताबाट त्यो बेसबाट हुँदै हुँदै यात्रा गर्दै यहाँ आइपुगेको हुनाले मलाई कतिपय दृश्यहरू बडा गजबको लाग्छ। मलाई दयाहाङ राईहरू सुपरस्टार भएको मजा आउँछ। मैले धेरै सिनेमा हेरेको छैन, वाह कस्तो समाज पाएको छ। आज दयाहाङ राई देशको सुपरस्टार हो, कति मजा आउँछ हेर्दा। त्यो नेपाल आइडल भन्ने एउटा प्रोग्राममा त्यहाँ रिमा विश्वकर्मा र आसिफ शाह भन्ने दुईजना बोल्नुहुन्छ, आहा त्यो दृश्य कति राम्रो दृश्य छ। यो देशमा त्यस्ता सुन्दर दृश्यहरू हामीले हेर्नुपर्छ। यहाँका पुल, यहाँका सुगन्धहरू, त्यो वासना हो, दुर्गन्ध होइन, त्यसको वासनामा हामी लिप्त हुनुपर्छ। सयौँ जाति, वेशभूषा, विविधता, त्यो विविधतालाई अङ्गीकार गरेर भाषणमा होइन व्यवहारमा लागू भएको समाज हामीले परिकल्पना गरेको समाज हो। अन्तिममा एउटा कुरा थपेर जान्छु। प्रदेश संरचनालाई लिएर हामीले राखेका केही प्रश्नहरूलाई लिएर धेरै जिज्ञासाहरू पनि उब्जिएका छन्। प्रदेश जुन ढङ्गको बनेको छ, के संविधानले परिकल्पना गरेको प्रदेश अहिले जे देखिएको छ त्यही प्रदेश हो? के त्यसले संविधानले परिकल्पना गरेको, व्यवस्थाले परिकल्पना गरेको सङ्घीयताको मर्मलाई बोकेको छ कि त्यसलाई बदनाम गराउने काम गरेको छ? बस त्यसलाई रेट्रोफिट गरौँ है, त्यसलाई ठिक गरौँ, त्यो बेढङ्गको छ, त्यसलाई ढङ्गको बनाउनु पर्छ भनेर हामीले भनेकै हो। म अहिले पनि भन्छु यो कुरामा बेढङ्गको भएको छ। त्यो चाहिँ दोस्रो तेस्रो लेयरका राजनीतिक दलका नेताहरूलाई पार्किङ गर्ने पार्किङ लट भनेर भएको छ। थर्ड लेयरका नेतालाई कहीँ पठाउनु पऱ्यो भने तपाईँ प्रदेशतिर जानुहोस् त भनेको छ। अहिले को मुख्यमन्त्री छ भनेर अहिले भन्यो भने भोलि अर्को मुख्यमन्त्री भइसक्नुहुन्छ। मन्त्रीहरूको त हिसाबै छैन। यो त परिकल्पना गरेको होइन। रेट्रोफिट गरौँ, ठिक गरौँ, ठिक गर्ने चिजहरू ठिक गर्दै जाउँ। तर यो व्यवस्थाभित्र ताकत छ, यसमा कमिटमेन्ट चाहियो, इमान्दारिता चाहियो। हिजो लड्न घरबाट पाइला निकाल्दाखेरि कुन प्रतिबद्धता थियो? के गर्छु भनेर निस्किएको घरबाट टिका लगाएर दही खाएर, त्यो प्रतिबद्धता भुलेपछि त केही पनि कुन व्यवस्था ल्याउनुहुन्छ, जुन ल्याए पनि केही हुँदैन। त्यो प्रतिबद्धता सम्झिएर अगाडि बढ्न सक्यो भने काम गर्न नसकिने चाहिँ होइन। सबै गर्न सकिँदैन, धेरै गर्न सकिन्छ। त्यही धेरै गर्न सकिन्छ कि भन्ने आश, भरोसा, आँटले हामी सरकारमा सहभागी छौँ। मैले डाक्टर सीके राउतलाई पनि बारम्बार हो, उहाँले मलाई बारम्बार भन्नुभएको छ अब अलिकति आन्दोलनको माध्यमबाट परिवर्तन गर्ने कि क्या हो भनेर भन्नुहुन्छ। मलाई आन्दोलनबाट परिवर्तन गर्ने कुरामा असहमत हुनुपर्ने केही छैन, तर नागरिकलाई दुःख दिने कुरामा चाहिँ मेरो सहमति छैन। अब जनताले दुःख पाउने होइन, नेताले दुःख पाउनु पर्यो। जनताले किन दुःख पाउने सधैँ? जनताले दुःख पाउनु पर्ने केही पनि कारण छैन। त्यस कारणले हामीले एउटा पैदल यात्रा आयोजना गरेका थियौँ। हामीले यो विभिन्न ठाउँमा आफै हिँड्ने विकास आयोजनाहरू अलपत्र परे भनेर दबाब यात्रा सुरु गरेका थियौँ। नागरिकलाई अब दुःख दिने काम बन्द गरौँ, नागरिकलाई दुःख नदिइकन हामीले गर्न सक्ने परिवर्तनका लागि हामी तयार छौँ, त्यसका लागि हामी काम गर्न सक्छौँ, सकेको गर्नका लागि सरकारमा सहभागी छौँ। नसक्दा या अनावश्यक भारी कसैको बोक्नु पर्यो भने त्यहाँ बसिरहनु पर्ने केही आवश्यकता छैन। तर हामीलाई के लाग्छ भने अलिकति क्षमतावान मान्छेहरूलाई राजनीतिमा लिएर गयो, राजनीतिको मूलधारले जुन विचार, सिद्धान्त, त्याग, बलिदानको मात्रै इतिहासले चाहिँ आर्थिक उन्नतिको बाटो पहिलाउन नसकिरहेको परिप्रेक्ष्यमा केही क्षमतावान देशका पनि विदेशका पनि उत्कृष्ट युनिभर्सिटीबाट अध्ययन हासिल गरेका र समाजका विभिन्न तह र तब्कामा बसेका क्षमतावान मान्छेलाई राजनीतिको मूलधारमा ल्याउन सकियो भने एकपटक यो गाँठो पुगाउन सकिन्छ कि भन्ने एउटा हिम्मत, एउटा साहस, एउटा आँट गरेका हौँ। कयौँ विज्ञ विद्वानहरू हुनुहुन्छ जसलाई थाहा छ कसरी चाहिँ गाँठो फुकाउने भनेर। उहाँहरू राजनीतिक दलको ढोकामा ढकढक गर्न जानुहुन्न, उहाँको स्वाभिमानले, उहाँको नैतिकताले दिँदैन। कुनै पार्टीको अमुक पार्टीको सदस्य बन्न वा नेतालाई चाहिँ दिनभरि ढुकेर कुर्न अनि भेटेर नमस्कार गर्न उहाँको स्वाभिमानले, उहाँको त्यो एउटा ठाउँले दिँदैन। तर हामी त्यस्ता मान्छेहरूलाई खोज्न जान चाहन्छौँ जसले राजनीतिक रूपमा चाहिँ सदस्यता लिनुपर्छ भन्ने पनि छैन। त्यस्ता योग्य क्षमतावान मान्छेहरूलाई एकपटक राजनीतिको मूलधारमा ल्याएर विकास निर्माण र ज्ञान, योग्यता, क्षमताको पहिचान गरेर अगाडि बढाउन सकियो भने केही उपलब्धि हुन्छ कि भनेर एउटा फरक बाटोमा हामीले a political party with non political people पनि हुन सक्छ नि यहाँ त भनेर केही राजनीतिक मान्छेहरू, तर अधिकांश विज्ञ विश्लेषक, अलिकति कुनै विषयमा ज्ञान राखेका मानिसहरू सहितको एउटा नयाँ ढङ्गले पोलिटिकल पार्टी स्थापित गरौँ कि भन्ने हामीले सोचेकै हौँ। प्राइमेरीको सिस्टम राखेका छौँ। अहिले यहाँ समानुपातिकमा कसको नाम भर्ने भन्ने कुरा आयो, परिवारकै मान्छे, नजिककै मान्छे नाम आयो। हामीले त्यो विधि राखेकै छैनौँ। विधिका माध्यमबाट राजनीतिक दल स्थापित भएको छ। परिवारवादलाई निषेध गरेका छौँ हामीले। हामीले प्राइमेरीका माध्यमबाट, समानुपातिकमा पनि प्राइमेरीका माध्यमबाट, प्रारम्भिक निर्वाचनका माध्यमबाट छानिन्छ। अहिले तपाईँले सदनमा देख्नुभएका कयौँ अब्बल छानिएका नेताहरू अधिकांश समानुपातिक सांसदहरू हुनुहुन्छ, जसलाई तपाईँले वाह रासोपाले क्या राम्रो मान्छेलाई मन्त्री बनाए, सांसद बनाए भनिरहनु भएको छ नि, अधिकांश समानुपातिक हुनुहुन्छ। अर्थात् विधिको प्रयोग गर्न सकियो भने समानुपातिकमा पनि क्षमतावान मान्छे ल्याउन जरुरी छ, ल्याउन सकिन्छ, परिवारकै मान्छे हुनुपर्छ भन्ने जरुरी छैन। त्यसकारणले राजनीतिक दलको मूल विधानलाई नै एकपटक हामीले नहेरिकन एकैपटक त्यसले निचोड दिने देशै बनोस् भनेर त्यत्रो ठुलो जम्प कसरी मार्न सकौँला र? हामीले निर्माण गरेको राजनीतिक दलको विधान हेरौँ, त्यसले त्यो पूर्ण रूपमा लोकतान्त्रिक छ कि छैन, त्यसले व्यवस्थाप्रति प्रतिबद्धता देखाएको छ कि छैन, त्यो दलले विभिन्न विकृतिहरूलाई सम्बोधन गर्ने किसिमका विधानभित्र त्यो विधाहरू हामीले राखेका छौँ कि छैनौँ, परिवारवादलाई निषेध गर्ने कुरा, प्राइमेरीबाट ल्याउने कुराहरू, यस्ता कुराहरूलाई हामीले सम्बोधन गराएका छौँ कि छैनौँ, भातृ सङ्गठनहरू नराख्ने कुराहरू राखेका छौँ कि छैनौँ, राखेका छैनौँ। राजनीतिक दल चाहिँ त्यस्तै छ, अघिल्लो राजनीतिक दलको विधानको कपी गरेका छौँ, नाम र अलिअलि केही चिजहरू फेरफार गरेको छौँ, तर परिवर्तन चाहिँ मुलुक नै परिवर्तन गर्नुपर्नेछ भन्ने कुरा चाहिँ हामीले एकदम जोडतोडका साथ लिएर गएको छौँ भने मलाई लाग्छ त्यसबाट सम्भव हुन सक्दैन। मूल चेक गरौँ, मूल के हो? नातावाद हो, कृपावाद हो, भातृ सङ्गठनहरू हो, योगदान पार्टीलाई योगदान दिएकाहरूलाई हेर्नुपर्ने बाध्यता हो। मैले शीर्ष नेताहरूलाई भन्ने गरेको छु, यत्रो लामो समय तपाईँहरूले जोगाउनु पर्ने धेरै जोगाउनु भयो, कयौँ ठेकेदार जोगाउनु भयो होला, कयौँ कार्यकर्ता जोगाउनु भयो होला, परिवारका मान्छे जोगाउनु भयो होला, सबैलाई जोगाउँदा जोगाउँदा देश, संविधान, व्यवस्था नजोगिने अवस्थामा पुग्यो। अब के जोगाउनुहुन्छ, कसलाई जोगाउनुहुन्छ? कसैलाई नजोगाउनुहोस्, अब व्यवस्था जोगाउनुहोस्, संविधान जोगाउनुहोस्, देश जोगाउनुहोस्, सकिन्छ अहिले पनि। त्यसकारणले यही कमिटमेन्ट भयो भने अगाडि बढ्न सकिन्छ। त्यसकारणले यो मिल्ने अथवा मिलेरै जाउँ, यो गरेर जाउँ भन्दाखेरि के हुन्छ भने त्यो मिल्ने डिस्कसनमा मलाई अनुभव छ, म सकिहालेँ। राजनीतिक दल सुरु गरेपछि 5 महिनामा निर्वाचनमा घुम्यौँ, 3 महिना म यही मिल्ने चक्करमा घुमेँ। मिल्ने अलिकति प्रोफाइल भएका, चिनेका, असो पत्ताउने मान्छेहरूलाई मिल्न पाए त म त मेरो अलिअलि थोरै प्राप्त त्यो लोकप्रियता हो टेलिभिजनको, कयौँ मूर्धन्य मान्छेहरूसँग मिल्ने भन्दै म गएँ। पत्याए पो कसैले, के पत्याउँथ्यो र? पार्टी सभापति तपाईँ नै हुने हो, म अरू पर्दैन भन्छु, कसैले ठिक छ राम्रो गर्दै जानुहोस् न, पछि हेरौँला नि भन्नुभयो। मेरो 3 महिना खेर गयो। त्यो 3 महिना यो मिल्ने चक्करमा म नहिँडेको भए अर्को 20 सिट जित्थेँ डाक्टर साहब। म यो मिल्ने भन्ने कुरो यो भन्ने हुन्छ, बसेर छलफल गरौँ, आउँछ लास्टमा बसेर छलफल गरौँ। त्यो 2 घन्टा गरिएको छलफल उठेर गरिएको थियो, बसेरै गरेको त हो।
भन्न के बाँकी थियो? के बाँकी हुँदैन। हुन्छ, छलफल गर्दै गरौँला, हुन्छ बसेर कुरा गरौँ, बसेर कुरा नगरौँ, उठेर कुरा गरौँ, हुने भए गरौँ, नभए उठौँ, हिँडौँ, अगाडि बढौँ। यो मिल्ने कुरामा मलाई चाहिँ मेरो अनुभव अलिक त्यति मिठो छैन। मेरै अनुभव सुन्नु पर्ने त के कुरो गरौँ, म भर्खरै आएको मान्छेले अनुभवकै कुरा गर्नु त फेरि अलि हास्यास्पद होला। तर यो छोटो समयमा मैले भोग्नु परेका चिजहरू तपाईँहरूले भोग्नु परेका चिजहरूभन्दा कम छैनन्, प्रारूप फरक छ, आक्रमण यो अनेक चिजहरूका हिसाबले, भोगाइका हिसाबले धेरै अनुभवहरू गरेको हुनाले अन्त्यमा फेरि पनि मलाई सम्झिनुभयो, बोलाउनु भयो डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।